नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
दिन घरायसी टिप्सहरूका साथमा उपस्थित हुने गर्छु। कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी कुराहरू पनि सेयर गर्ने गर्छु। स्वास्थ्य र सौन्दर्य दुवैसँग रिलेटेड कुराहरू म यहाँहरूसँग चाहिँ सेयर गर्दै आएको छु। यहाँहरूले मेरो भिडियोलाई मन पनि पराइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रा सौन्दर्यका हरेक चिजहरू हाम्रो किचनमा नै उपलब्ध छ। हाम्रो भान्साभित्रै हामीले स्वास्थ्य र सौन्दर्य दुवै पाउन सक्छौँ। बस यसलाई उपभोग गर्न अलिकति जान्नुपर्छ। उपयोग गर्न जान्यो भने हामीले बजार धाइराख्नु पर्दैन आफ्नो सुन्दरतामा निखार ल्याउनका लागि। यहाँलाई मैले पस्किँदै आएको भिडियोहरू कस्तो लाग्छ, मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज पनि म तपाईलाई घरमै बसेर चाहिँ तपाईले स्किनलाई टाइट गर्ने म धेरै बताउने गर्छु, तर आज स्तनलाई, तपाईको ब्रेस्टलाई चाहिँ कसरी टाइट गर्न सक्नुहुन्छ, विशेष गरेर महिला दिदी बहिनीहरूले मलाई धेरै नै इनबक्समा म्यासेज गर्नुभएको छ कि चाहिँ यो सम्बन्धी भिडियो मैले बनाइदिउँ र मैले उहाँहरूकै समस्यालाई मध्यनजर गरेर आज घरायसी तरिकाले तपाईले आफ्नो स्तनलाई कसरी टाइट बनाउन सक्नुहुन्छ र सानो स्तनलाई कसरी वृद्धि गर्न सक्नुहुन्छ यसको बारेमा भिडियो तयार गरेको छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले लजाउने कुरा आउँदैन कि हामी महिलाहरूको स्तन सुन्दरताको एउटा चाहिँ प्रतीक हो। स्तनलाई सुन्दरताको प्रतीक पनि मान्ने गर्छौँ भने चाहिँ सन्तानको लागि एउटा बाँच्ने आधार पनि मान्ने गर्छौँ र धेरै महिला दिदी बहिनीहरूलाई अहिले ब्रेस्टको क्यान्सर पनि हुने गरेको छ र हनी र एलोभेराको जुन मिक्स हुन्छ यसलाई तपाईले लगाइराख्नुभयो भने चाहिँ क्यान्सर हुनबाट धेरै जोगाउने पनि गर्छ है। र आज म तपाईलाई घरमै बसेर कसरी स्तनलाई टाइट गर्न सकिन्छ र चाहिँ झोलिएको स्तनलाई टाइट गर्नुको साथमा सानो स्तनलाई चाहिँ एक महिनाभित्रमा कसरी वृद्धि गर्न सकिन्छ म यहाँलाई केही घरायसी टिप्सहरू बताउँदैछु। र चाहिँ विशेष गरेर हामी महिलाहरूको विवाहपछि जुन बच्चा हुन्छ, बच्चा जन्मिसकेपछि चाहिँ स्तन झोलिने हुन्छ र जुन एकदमै धेरै चाहिँ रेखाहरू पनि बस्ने गर्छ, धर्काहरू पनि बस्ने गर्छ, दागहरू र दागहरू बसेको छ भने चाहिँ एलोभेरा र भ्यासलिनको जुन मिश्रण हुन्छ त्यसलाई तपाईँले लगाएर रातभरि छोडिदिनु भयो भने त्यो दाग बिस्तारै आफै हराउँदै जान्छ है। यहाँलाई एक्स्ट्रा जानकारी मैले दिइहालेँ। र आज घरमै बसेर कसरी तपाईँले चाहिँ स्तनको आकारमा वृद्धि गर्न सक्नुहुन्छ, स्तनलाई टाइट गर्न सक्नुहुन्छ, म यहाँलाई घरायसी टिप्स बताउँदैछु। सबैभन्दा पहिलो रहेको छ हामीसँग, मैले यहाँ चाहिँ बनाएर राखेको छु, आज हामी एप्लाई गर्दैनौँ, जस्ट म तपाईँलाई देखाउनेछु। रहेको छ हामीसँग आइस। आइसको टुक्रा जुन छ, आइसको टुक्रा तपाईले लिएर चाहिँ बिस्तारै यसरी चाहिँ मसाज गर्नुहोला। दुईटा आइसको टुक्रा लिनुहोस्। दुईटा आइसको टुक्रा लिइसकेपछि चाहिँ यहाँले चाहिँ 1 मिनेटसम्म मसाज गर्नुहोला। 1 मिनेट भन्दा माथि चाहिँ गर्नु हुँदैन है। 1 मिनेटसम्म मसाज गर्नुहोस्, सर्कुलर मोसनमा चाहिँ मसाज गर्नुहोला। र यो दुईटा आइसको टुक्राले बिस्तारै बिस्तारै सर्कुलर मोसनमा सबैभन्दा पहिले चाहिँ तपाईँको स्तनलाई चाहिँ मसाज गर्नुहोस् र यसले चाहिँ यसलाई डेली तपाईँले गर्नुहोला, तर 1 मिनेटसम्म मात्र गर्नुहोस्। अनि गरिसकेपछि एकदमै ड्राई बनाउनुहोस्, सुक्खा कपडाले पुस्नुहोस् र तपाईँले ब्रा लगाउनुहोला, आफ्नो भित्री पोसाक चाहिँ लगाउनुहोला। यसले स्तनलाई टाइट गर्न एकदमै धेरै राम्रो काम गर्छ। यहाँले प्रयास गर्नुभएको छ या छैन? हामी अनुहारमा चाहिँ मेकअप अगाडि पनि लगाउने गर्छौँ आइस। आइसले चाहिँ हाम्रो मेकअप दिनभरि रहने पनि काम गर्छ। र साथसाथमा तपाईँले जुन आइसले मसाज गरिसकेपछि सेकेन्ड स्टेप जहाँ रहेको छ हामीसँग काँक्रा। काँक्रा हाम्रो स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। काँक्रा, त्यस्तै गरेर काँक्रालाई चाहिँ पेस्ट बनाउनुहोस्। सबैभन्दा पहिले हामीले यसरी तयार गरेका छौँ काँक्राको पेस्ट जुन छ, यसरी काँक्राको पेस्ट तपाईँले बनाउनुहोला। काँक्राको पेस्ट बनाइसकेपछि चाहिँ यसमा के गर्नुहोस्, यसमा तपाईँले मिश्रण गर्नुहोस् हनीलाई। मह तपाईँले सजिलै पाउनुहुन्छ, महलाई चाहिँ मिश्रण गर्नुहोला। र मह लगाइसकेपछि त्यसमा हाल्नुहोस् अन्डा। काँक्रा, अन्डा र मह, हनी। यो लगाइसकेपछि चाहिँ तपाईँले चाहिँ यसलाई के गर्नुहोस् भने चाहिँ यो 30 मिनेटसम्म लगाउनुहोस्। 30 मिनेटसम्म चाहिँ लगाउनुहोस्। हप्तामा 2 पटक गर्नुहोस् तपाईँले यो काम, हप्तामा 2 पटक गर्नुहोस्। यो एकदमै इजी छ। काँक्रा पनि पाउनुहुन्छ, मह पनि पाउनुहुन्छ, अन्डा पनि किचनमै पाउनुहुन्छ। र यसलाई चाहिँ हप्तामा 2 पटक लगाएर चाहिँ 30 मिनेटसम्म लगाएर चाहिँ 30 मिनेट पछाडि चाहिँ पखाल्नुहोला। काँक्राको कुरा गर्ने हो भने यो काँक्रामा नेचुरल स्किन चाहिँ टोनिङ प्रपर्टिज हुन्छ, यसले एकदमै धेरै राम्रो काम गर्छ। र अन्डामा त भिटामिन र प्रोटिन भरपुर मात्रामा पाइन्छ, जुन हाम्रो स्किनको लागि एकदमै धेरै नेसेसरी हुन्छ, भिटामिन र प्रोटिन। यहाँले चाहिँ काँक्राको जुन पेस्ट, अन्डा र हनीबाट चाहिँ एउटा पेस्ट बनाउनुहोस्, जुन चाहिँ हाम्रो प्याक तयार हुन्छ, त्यो प्याकलाई लगाउनुहोस्। 30 मिनेटसम्म मसाज गर्नुहोस् अथवा 5-10 मिनट मसाज गरेर 30 मिनटसम्म छोडिदिनुहोस् र यसलाई चिसो पानीले पखाल्नुहोला।
र नेक्स्ट रहेको छ हामीसँग ओलिभ ओइल। ओलिभ ओइल तपाईले लिनुहोला। ओलिभ ओइललाई चाहिँ तताउनुहोस्। बजारमा सजिलै किन्न पाउनुहुन्छ ओलिभ ओइल, त्यसलाई तताउनुहोस् र तताएपछि 15 मिनटसम्म मसाज गर्नुहोला। डेली गर्नुहोस्, केही फरक पर्दैन। ओलिभ ओइल त बच्चाहरूलाई पनि मसाज गरिन्छ, शिशुको स्किनमा त असर गर्दैन भने हाम्रो स्किनमा असर गर्ने कुरै आउँदैन। र ओलिभ ओइलले 30 मिनटसम्म चाहिँ अथवा 15 मिनटसम्म तपाईँलाई कति कम्फर्टेबल हुन्छ 15 मिनट चाहिँ गर्नुहोला र 15-20 मिनट मसाज गर्नुहोला। र मसाज गरिसकेपछि स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ, तपाईँले रिजल्ट तत्काल पाउनुहुनेछ। मसाज गरेर यहाँले छोडिदिनु होला ओलिभ ओइलले मसाज गरिसकेपछि चाहिँ। र स्तनको आकार बढाउने कुरा जुन चाहिँ एकदमै धेरै नेसेसरी हुन्छ, यो अर्को स्टेप भ्यासलिन। भ्यासलिन रहेको छ। भ्यासलिनमा यहाँले एउटै मात्र कुरा मिक्स गर्नुपर्ने हुन्छ, त्यो हो vitamin E capsule. Vitamin E capsule.